यो उदयपुर जिल्लाको सबै ठाउँमा चाहिँ सरकारी हस्पिटल मात्रै भएको र सरकारीमा चाहिँ पर्याप्त मात्रामा सुविधाहरू नभएको कारणले गर्दाखेरि यहाँको सामान्य बिरामीहरू पनि धरान विराटनगर चाहिँ जानुपर्ने बाध्यता, 7000 एम्बुलेन्स खर्च तिरेर जानुपर्ने बाध्यता भएका कारणले गर्दाखेरि हामीले हाम्रै गाउँमा अब यसरी हुँदैन, एउटा हस्पिटलको चाहिँ राम्रो स्थापना हुनुपर्छ भन्ने मान्यता राखेर डाक्टर डिएल यादवले यहाँ चाहिँ त्रियुगा हस्पिटल 9-10 बेडको चाहिँ हस्पिटल चलाइरहनु भएको थियो। उहाँ र मेरो सल्लाह भयो। सल्लाह भइसकेपछि अब अलिकति स्तर उन्नति गरेर सबै सेवा सुविधा चाहिँ हुने गरी एउटा हस्पिटल निर्माण गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। जस मुताबिक यो गाईघाट सिटी हस्पिटलको चाहिँ स्थापना भएको हो।
यो म चाहिँ फर्स्टमा उदयपुर आउँदाखेरि म 5-6 वर्ष कन्टिन्यू काम गरेको, सेवा गरेको जिल्ला हस्पिटलमा एज ए गाइनाकोलोजिस्ट। त्यहाँ बस्दाखेरि केही अनुभवहरू के थाहा हुन्थ्यो भनेपछि सानोतिनो केसहरू पनि, जसो चाहिँ तपाईँको सर्जरी केस भयो, फ्र्याक्चर केस भयो अथवा न्युरो केस भयो अथवा कुनै अलिकति जटिलता केसहरू छ, आइसियु एनआइसियुको व्यवस्था थिएन त्यहाँ। अनि त्यसको केसहरू चाहिँ लगभग डेलिभरी बाहेक सबै केस त्यहाँबाट रिफर हुन्थ्यो। अनि म लगभग 15 वर्ष अगाडि नै सोचेँ कि चाहिँ यो जिल्लालाई एउटा एज अ विराटनगरको चाहिँ हाराहारीमा जस्तो चाहिँ आइसियु एनआइसियु र चाहिँ भनौँ न भेन्टिलेटर सहितको एउटा अस्पताल यहाँ चाहिन्छ भनेर मैले चाहिँ मेरो सपना थियो र चाहिँ त्यतिखेरबाट म यो अस्पताल बनाउनेमा उसमध्ये थिएँ म। अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ भनौँ न बच्चाको लागि, ठुलो मान्छेको लागि आइसियु एनआइसियु जे छ र चाहिँ यो मोडुलर ओटीको व्यवस्था पनि छ। यहाँ चाहिँ तपाईँको स्पाइनल सर्जरी पनि र यहाँसम्म कि किडनी स्टोनसम्म चाहिँ हाम्रो अब 1-2 महिनामा तपाईँको किडनी स्टोनको अपरेसन पनि सुरु हुन्छ। बच्चाको चाहिँ आइसियु एनआइसियु सबै चिज व्यवस्था भइरहेछ।
यो चाहिँ एनआइसियु कक्ष हो। यहाँ चाहिँ भर्खर जन्मिएका बच्चाहरू चाहिँ बिरामी पर्दाखेरि चाहिँ ल्याएर यसमा चाहिँ राख्ने, यसमा तापक्रम मेन्टेन गर्ने काम चाहिँ हुँदो रहेछ। श्वास प्रश्वासको अक्सिजनहरू लिने दिने काम चाहिँ यहाँबाट हुँदो रहेछ। र अब यो हामी चालु गर्ने अवस्थामा छौँ। यो डाक्टरको समस्याको कारणले गर्दा चालु भएको थिएन, फागुन 1 गतेबाट हामी चालु गर्दैछौँ। अब यसको खोटाङ ओखलढुङ्गाका बिरामीहरू पनि आएका छन्, खोटाङका त अधिकांश आएका छन्, सिन्धुलीको चाहिँ दुधौलीदेखिका बिरामीहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ छेक्ने चाहिँ जमर्को गरेका छौँ।
विशेष गरी कस्ता बिरामीहरू आउँछन् यहाँ?
यहाँ अब अपरेसन गर्ने अहिले चाहिँ खास गरिकन धेरै यसो जाडोको सिजनले चाहिँ सामान्य बिरामीहरूको चाप चाहिँ अहिले कम छ। अपरेसन चाहिँ अब पथरीको भयो, हर्नियाको भयो, यी गाँठागुठीहरू यी आदि गरिएका अपरेसनहरू चाहिँ मान्छेहरू यहाँबाट चाहिँ विराटनगर जान्थे। विराटनगरमा चाहिँ तेब्बर शुल्क लिने, एउटा चाहिँ यहाँ अहिले हामीले 50,000मा गरिराखेको अपरेसन चाहिँ विराटनगरमा चाहिँ 1 लाख, 1.25 लाख, 1.5 लाखसम्म लिने। अनिखेर मान्छेहरू यहाँ बुझ्छन्, बुझेर चाहिँ विराटनगर जान्छन्, अनि त्यहाँको रेट सुनेपछि फेरि फर्केर यहीँ आएर चाहिँ अपरेसन गरिराखेका छन्।
जस्तो यो हस्पिटल महँगो छ भनौँ भने छैन भन्ने आधार के छ?
होइन, म विराटनगर धरान अन्तभन्दा हामीले 10% शुल्क चाहिँ कम गरेका छौँ। अनिखेर अर्को आधार के हो भने यहाँबाट विराटनगर बिरामी जाँदाखेरि 7,000 चाहिँ एम्बुलेन्स खर्च तिर्नुपर्छ। त्यो चाहिँ अब यहाँ चाहिँ अब उनीहरू बिरामीहरूले चाहिँ आउँदाखेरि हिँडेर आउने भए, टेम्पोमा आउने भए, सानो रिक्सामा आउने भए, यसले गर्दाखेरि बिरामीहरूलाई चाहिँ धेरै लाभ पुर्याएको छ भन्ने मैले ठानेको छु।
सक्सेस अब जो अहिलेसम्म अपरेसन सबै सफलै भएको छ, सब अपरेसनमा कुनै त्यस्तो ऊ छैन। अब केही कुराहरू छ जो चाहिँ हामी अहिले उसमा राखेका छौँ, के अरे अब जस्तो किडनी स्टोनको लागि चाहिँ हामीले सिटी स्क्यान नभइकन किडनी स्टोन ननिकाल्ने डक्टरको चाहिँ ऊ छ। हामी चाहिँ छिटै भनौँ न 2-4 महिनाभित्रमा भनौँ न सिटी स्क्यान राखेर किडनीको स्टोन पनि यहाँ हामीले अपरेसन सुरु गर्दैछौँ।
जस्तो गम्भीर किसिमका बिरामीले यो अस्पताललाई पत्याउने आधार चाहिँ के के हुन्?
पत्याउनु अगाडि यो हामीले चाहिँ यो उसमा सम्बन्धी डेलिभरी सम्बन्धी विशेष चाहिँ ऊ छ हाम्रो होइन, गाइने सम्बन्धी डेलिभरी सम्बन्धी अपरेसन राम्रो छ। अनि सर्जरी चाहिँ तपाईँको जस्तो हर्निया भयो, ल्याप्रोटोमीहरू भयो, गल स्टोनहरू भयो, किडनी स्टोनहरू भयो, यिनीहरू सबै चाहिँ राम्रै अहिलेसम्म, अहिले एउटा पनि कम्प्लिकेसन त अहिलेसम्म त्यस्तो छैन हाम्रो।
जस्तो अस्पताल भनेको त बिजनेसको रूपमा चाहिँ खोलिन्छ भन्ने छ, यो अस्पताल बिजनेस कति हो र सेवा कति हो?
अब त्यो कुरा गर्नुहुन्छ भने अब हेर्नुहोस्, मसँगै पढेको साथीहरू एउटै क्लास फेलोहरू चाहिँ तपाईँको विराटनगर, राजविराज, जनकपुर, काठमाडौँमा तपाईँको 950 रुपियाँ फिस लिन्छ, म चाहिँ तपाईँको 300 रुपियाँ फिस लिन्छु। एउटा कुरा। अब यो जिल्लाको कम्पेरिजनमा तपाईँको ल्याबमा चाहिँ हेर्नु होला भने त कुनै डिफ्रेन्स छैन, जबकि सरकारीमा सबै चिज डक्टरकोदेखि लिएर त्यहाँको सबै सुविधा सरकारले दिएछ, त्यहाँ पैसा लिएको छ। त्यही हाराहारीमा हाम्रो ल्याब अपरेसन सब चिज छ। तपाईँको त्यहाँ पनि 35,000 छ भने यहाँ पनि 35,000 छ, ल्याब कोलीको त्यहाँ पनि 35,000 लिन्छ, यहाँ पनि 25,000 लिन्छ, हर्नियाको त्यहाँ पनि 25,000 लिन्छ, हामी पनि 25,000 लिन्छौँ। त्यसो हाम्रो सेवामूलक चाहिँ 100% हो। त्यसमा कसैले आएर हामीसँग कुरा गर्दा हुन्छ, लिखित दिन्छौँ हामी।
हाम्रो चाहिँ सेवा हो, सेवामुखी नै हामीले चाहिँ गर्ने, बरु नकमाऊ, जिल्लावासीहरूलाई र बाहिरका बिरामीहरूलाई चाहिँ सेवा चाहिँ राम्ररी दिउँ भन्ने उद्देश्य राखेका छौँ।
मेरो अब यो सपना चाहिँ तपाईँको अहिले चाहिँ 25 बेड छ भने यो वर्ष दिनभित्र चाहिँ हामीले 100 बेडमा लग्दैछौँ। र हामी चाहिँ तपाईँको हाम्रो प्रक्रिया चाहिँ तपाईँको जस बिमा छ नि त्यो बिमा ल्याउने र अपरेसनहरू पनि चाहिँ एज अ सरकारी उसमा दिने हामी। त्यो जसो सिएसको भयो अथवा चाहिँ जति सरकारी सेवा छ सरकारीमा सेम यहाँ उपलब्ध गराउने मेरो लक्ष्य।
यो चाहिँ हाम्रो चाहिँ यो गाईघाट सिटी अस्पताल चाहिँ हामीले बनाउनु चाहिँ सुरुवात चाहिँ हामीले धेरै अगाडि गरेका 3 वर्ष जति भयो। तर यसमा हामीले गत वैशाख 81 वैशाख 1 गतेदेखि चाहिँ हामीले यो सञ्चालनमा ल्यायौँ। यो सबै हामीले सामानहरू सबै ब्रान्डेड छ, एकदम राम्रा सामानहरू छन्। यसमा लगभग हाम्रो चाहिँ 25 करोड चाहिँ खर्च भइसकेको छ। अझै पनि 5-7 करोड रुपियाँ चाहिँ अनुमानित लगाउन बाँकी छ, लगाउनु पर्ने अवस्था छ। त्यसपछि मात्रै हामीले चाहिँ पूर्ण सेवा दिन सक्छौँ।